प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 5 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री नारायण, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यदि गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 5 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमानअनुसार आश्विन कृष्ण पक्ष यलागा तिथिमा चतुर्थी आज रात्रिको 11:15 त्यसपछि पञ्चमी। नक्षत्रमा अश्विनी बिहानको 7:57 त्यसपछि भरणी। योगमा व्याघात बेलुकाको 5:48 त्यस पछाडि हर्षण। करणमा बब मध्याह्नको 12:21 त्यसपछि बालव। चन्द्रमा मेष राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पूर्व दिशामा, योगीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:52, सूर्यास्त बेलुकाको 5:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज चतुर्थी श्राद्ध, इन्द्र ध्वजपातन रहेको छ। नानी चायाहा विश्व शान्ति रहेको छ। आज बताउँदै आएका शुभ साहित्य र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:56 देखि बिहानको 10:27 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:28 देखि अपराह्नको 2:59 कालबेला बिहानको 5:54 देखि बिहानको 7:25 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:25 देखि बिहानको 8:56 अभिजित मुहूर्त पूर्वाह्नको 11:33 देखि मध्याह्नको 12:22 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको द्वितीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाको तृतीय भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमाको पाँचौँ भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु सूर्य, चन्द्रमादेखि सातौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। मनमा नयाँ नयाँ आशा हजुरहरूमा जाग्न सक्नेछ। केही अवसरको खोजीमा निस्कन सक्ने खालको समय हो भने अरूको बानी व्यवहारले तपाईँ प्रभावित बन्न सक्नुहुनेछ। अर्को दोस्रो व्यक्तिबाट साथ सहयोग मिल्न सक्छ भने सहयोगको भावना पनि तपाईहरूमा पनि रहन सक्नेछ। आज बाणीमा संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुन्छ। संयमी भन्नेहरूका लागि विशेष लाभदायक समय हो। तपाईँको विचार आज उत्कृष्ट रहन सक्नेछ भने आज तपाईँको मन रमाउन सक्नेछ। तपाईँको इच्छाको कदर हुनेछ। तपाईहरू श्रमिक वर्गका लागि राम्रो समय हो। श्रम गर्दै जाँदा लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भने आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले लामो समयदेखि नबनेका कुनै पनि कामहरूमा अगाडि बढ्ने विचार पनि आउन सक्छ भने अलि रमझम भेटघाट साथीभाइ आदिमा राम रमाइलो यो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। आज मिष्ठान्न भोजनको समय पनि हजुरहरूका लागि रहन्छ। आज तपाईहरुको मन प्रसन्न रहन सक्ने खालको संकेत पनि देखिन्छ भने बुद्धि र विवेकको सकेसम्म प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आज हतार हतारमा कुनै पनि काम गर्नुभन्दा सही ठाउँमा सही तरिकाले अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। सामाजिक र परोपकारी काममा हजुरहरूले जस प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्नेछ भने दीर्घकालिक उपलब्धि हासिल हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। खास गरी तपाईहरूले मेहनत गरेर अगाडि बढ्दा लाभ नमिल्ने खालको समय तपाईहरूका लागि होइन। अरूको बानी व्यवहारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दोस्रो व्यक्तिको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो क्षेत्रमा तपाईहरू जमेर लाग्नुपर्नेछ। आके ताकेका कामधन्दामा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्नेछ। जीवन सहज र सरल तरिकाले अगाडि बढाउने सोच पनि हुनेछ। आज केही ज्ञानगुणका क्षेत्रमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ भने पारिवारिक सद्भाव कायम रहन सक्नेछ। राजनीतिमा रहने महानुभावहरूका लागि सकारात्मक सोच विचार आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आजको मेहनतको फल हजुरहरूले पनि पाउने समय चाहिँ हो। तपाईहरू उत्कृष्ट तरिकाले आफ्नो काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले पनि साथ दिने व्यक्तिहरू पाउन सक्ने खालको समय रहन्छ। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा उत्कृष्ट समय तपाईहरूका लागि पनि देखिन्छ भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूले पनि आज लाभ लिन सक्ने समय हो। नाति धैर्यवान बन्नुहोला, ठिक्क चाहिँदो मात्र आफूले बोल्ने ठाउँमा बोल्नु राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा लाभदायक समय तपाईहरूका लागि देखिन्छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको रुपैयाँ पैसा आदिलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईको प्रशंसा अरूले गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो भने तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्गले आज स्व अध्ययन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूले चाहिँ जस्तै कतै घरमै अथवा कुनै पनि निश्चित स्थानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन, पछिलाई राम्रो हुन्छ। तर तपाईहरू आज अलिकति सरसफाइमा ध्यान दिन सक्ने, थोरै पठन पाठन भन्दा अलि बाहिरी विषयवस्तुमा पनि ध्यान केन्द्रित हुन सक्ने खालको समय हो। सिन्दुरे रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। नआत्तिकन अघि बढ्नुहोला, समय उत्कृष्ट छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा नयाँ कामको थालनी तपाईहरूका लागि राम्रो हुँदैन। सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्नु हजुरहरूका लागि उचित हुनेछ। पारमार्थिक र सामाजिक काममा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। मातापिता आदिको चाहना हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परोपकारी काममा हजुरहरू लगनशील रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। धैर्य र संयमी बन्नु हजुरहरूका लागि राम्रो हुन्छ। आजको दिनमा ज्यादा धैर्यवान बन्नुपर्छ, आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि देखिन्छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। तपाईहरुले छिटो समाप्त हुने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। लामो समयदेखि नबनेका अथवा लामो समयदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। प्रयास साध्य समय हो। आज ढिलै भए पनि सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ, तर तपाईहरूले आज दिन चाहिँ निकै चुनौतीपूर्ण हो, यो कुरामा भने दुई मत छैन। आज तपाईहरूमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था पनि आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज पोलदेखि आफूले गर्न नसकेका अथवा पोलदेखि आफूले गर्न नभ्याएका कुनै पनि कामप्रति ज्यादा चासो रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज सही ठाउँमा सही व्यवहार गर्ने, सही ठाउँमा सही बोल्ने, यसरी अघि बढ्नुहोला। होइन भने फेरि आफूलाई केही अप्ठ्यारो पर्न सक्ने, केही चाहिँ चुनौतीहरू आइदिन सक्ने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि रहन्छ। आजको दिनमा आफूबाट टाढा रहेका व्यक्तिहरूलाई आफूले खुसी दिनुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरू जस्तै आफू चाहिँ घर बाहिरका काममा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि ठिकठिकैको समय हो। सामान्य खुसी पनि मिल्ला, तर घरभित्रको काममा भने तपाईहरूलाई त्यति आनन्द आउँदैन। तपाईहरूले आफ्नालाई टाढैबाट सम्झाउनु पर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। धेरै ठुलो आशा देखाउनेहरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन, नभए आफूलाई धोका दिन सक्छन् भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहन्छ। खर्च वर्च आदिमा विशेष कन्ट्रोल गर्नुपर्नेछ। आजको दिनमा कम्ती खर्च गर्ने प्रयास गर्नुहोला। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्र चाहिँ तपाईहरूका लागि राम्रो छ। कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। पहिलेदेखि प्रवास क्षेत्रमै रहेर काम गर्दै गर्दा केही अप्ठ्यारो परेको थियो भने ती अप्ठ्याराहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। मेहनत गर्नुहोला, तपाईहरूका लागि ठिकै ठिकैको समय देखिन्छ। चोटपटकको सम्भावना चाहिँ हजुरहरूका लागि हो। आज विशेष चोटपटकमा तपाईहरूले होस पुर्याउनुहोला। श्रमिक वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्ग हुनुहुन्छ, खेलकुद अथवा तपाईहरू चाहिँ कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेका लागि कुरा गर्दा आज तपाईहरूमा केही उतार चढाव आउन सक्छ। त्यसै त्यसै काममा अल्छी लागे जस्तो अथवा भनेको समयमा काम पुरा नहुने, कोही न कोहीले तपाईहरूलाई काममा बाधा गर्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरू जस्तै कतै विद्यार्थी वर्गले आफू देश बाहिर रहेर अध्ययनमा अगाडि बढिराख्नु भएको छ अथवा तपाईहरू चाहिँ आफ्नै स्थानमा हुनुहुन्छ भने पनि अलि होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। अल्छीपनामा वृद्धि हुन सक्छ। घिउ कलरको प्रयोग गरे हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। घिउ कलरको प्रयोग चाहिँ गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा साथीभाइ नातेदार आदिबाट केही उपयोगी सल्लाह पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र आज शारीरिक प्रतिस्पर्धा पनि हुन सक्छ। शारीरिक कुनै पनि प्रतिस्पर्धामा कामतिर जाने मन लाग्न सक्नेछ। विगतका कमी कमजोरीलाई पनि हजुरहरूले सुधार्न सक्नुहुनेछ। कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर अघि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। आज आफूले रोकिएका कुनै पनि कामधन्दा आदिलाई सुधार गर्न सक्नुहुनेछ अथवा पहिलेदेखि कुनै पनि रोकिएका कामलाई अगाडि बढाउन सक्ने खालको सङ्केत पनि हो भनेदेखि यदि तपाईहरू लागि पर्नुहुन्छ भनेका लागि हो यो। होइन अब त्यतिकै आज केही कतै घुमफिरमा जाउँ भन्ने तपाईहरूमा सोच विचार छ भने पनि तपाईहरूका लागि प्रफुल्लित समय पनि देखिन्छ। आज मन रमाउन पनि सक्छ, हजुरहरू खुसी पनि रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज सन्ततिका तर्फबाट केही खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। भाइ बहिनी आदिलाई पनि हजुरहरूले प्रसन्न बनाउन सक्नुहुनेछ। आर्थिक पक्ष तपाईहरूको सबल बन्न सक्छ। तपाईहरूले घरायसी कुनै पनि काम धन्दाबाट पनि लाभ लिन सक्नुहुनेछ। आज कारोबारमा केही गतिशीलता आउन सक्छ। तपाईहरू जति पनि मेहनती वर्ग हुनुहुन्छ, ज्ञान प्राप्तिका लागि अघि बढ्दै हुनुहुन्छ भने पनि ज्ञान प्राप्त हुन सक्नेछ भने विपरीत लिङ्गीबाट केही साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आज व्यापार व्यवसाय आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आर्थिक पक्षलाई सबल बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज आफन्त सन्तति वर्ग आदिका समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले जति लगनशील बन्दै जानुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ। प्रतीक्षा गरेका कुनै पनि कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। उन्नति प्रगतिका लागि हजुरहरू जागरुक हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले विशेष कामको मूल्याङ्कन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा पनि हजुरहरूको दिलचस्पी रहन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा काममा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज तपाईहरू पनि सन्तुष्ट रहन सक्नुहुन्छ, खुसी रहन सक्नुहुनेछ। तपाईहरूले घर परिवार नाता गोता आदिलाई सम्झाउन सक्ने खालको समय पनि रहेको छ। अब तपाईहरू जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा राम्रो समय छ। तपाईहरूले पनि केही अवसरका खोजीमा हुनुहुन्छ भने राम्रो हुन सक्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले छोटो समयमा नै राम्रो प्रयत्न गर्न सक्ने र राम्रो लाभ लिन सक्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। प्रतीक्षित नतिजाले उत्साह तपाईहरूलाई जगाउन सक्छ अथवा जाग्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज आत्तिनु भने हुँदैन, आफू धैर्यवान बन्नुहोला। तपाईहरूले निलो रङको प्रयोग गरे राम्रो हुनेछ। हुन त तपाईहरू जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरूले घरमै बसेर पनि केही अध्ययन गर्छु भन्न चाहे धेरै राम्रो समय चाहिँ हो। आफूले अलि फुर्तिलो भनेर अघि बढ्नुहोला। तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले पुरुषार्थी काम गर्दै अघि बढ्न सक्नुहुन्छ भने लक्ष्य पहिल्याउन पनि सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। तपाईहरूले केही जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। केही दौडधुप पनि तपाईहरूले कार्यक्षेत्रमा गर्न सक्नुहुनेछ। तपाईहरूले केही उपहार पनि प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। डराइहाल्नु पर्ने खालको समय होइन। आज सामान्य व्यावहारिक समस्याहरूलाई हल गर्न सक्नुहुनेछ।
कुनै पनि काममा दौडधुप गर्दै हुनुहुन्छ र अप्ठ्यारो भयो भने पनि त्यसलाई तपाईहरुले मिलाउन सक्नुहुनेछ। केही अचानक केही समस्याहरू स्वास्थ्यमा अथवा हरेक कुरामा आइरहेको छ भने यसलाई पनि हजुरहरूले मिलाउन सक्नुहुन्छ। विशेषतः आज केही स्वास्थ्यमा सुधारको संकेत पनि रहन सक्नेछ। हजुरहरूले नोकरी आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले अग्रज व्यक्तिहरूको अभिभावक वर्गको केही आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। प्रयास साध्य समय हजुरहरूका लागि रहन्छ। आफूले जति धैर्यवान बन्नुहुन्छ, जति धैर्य गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। काममा केही बाधा व्यवधान भइरहेको छ भनेदेखि त्यसलाई पनि तपाईहरूले सुधार गर्न सक्ने खालको संकेत देखिन्छ। एउटै कुरालाई मात्रै सोचिरहनु, आफू एकोहोरो बनिरहनु त्यो राम्रो हुँदैन। आफूले विशिष्ट व्यक्तिहरूको चाहिँ कुरालाई मानेर अथवा विशिष्ट व्यक्तिहरूका चाहिँ कुराहरूलाई आफूले विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले विशेष व्यवसायका क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि व्यावसायिक वर्ग हुनुहुन्छ अथवा व्यवसायी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। यसरी हेर्दा हजुरहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा विशेष लाभदायक समय हो। तपाईहरूले उन्नति प्रगति गर्न सक्ने खालको समय हो भने तपाईहरूलाई केही समस्यामा पार्न खोज्ने व्यक्तिहरू आफै समस्यामा पर्छन्। तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज विशेष तपाईहरूको कामको चर्चा हुन सक्छ, तपाईहरूलाई अरूले साथ दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा विशेष लाभ मिल्न सक्छ, कृषक वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ। हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष अतिथि आदिको सम्मान तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो संकेत पनि देखिएको छ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। नआत्तिनुहोला, धैर्यवान भनेर अगाडि बढ्नु नै तपाईहरूले फाइदा लिनु हो। विशेष रूपमा कतै प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आज अलि केही समस्याहरू शरीरमा थियो अथवा कुनै पनि कार्यक्षेत्रमा थियो भने यसमा पनि सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। आज हतारजी गर्नु हुँदैन, बिस्तार बिस्तार तरिकाले काममा अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। तपाईहरूले भविष्यका लागि विशेष काममा अगाडि बढ्न सक्नुहुन्छ, दिगो फाइदाका लागि अघि बढ्न सक्नुहुन्छ र हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दा छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले कुनै पनि कतै आफ्नो जन्मस्थानबाट टाढा हुनुहुन्छ र अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन, अथवा आफू स्वस्थानमा हुनुहुन्छ भने पनि विशेष पठन पाठनमा आजको दिनमा सक्रिय रहनु भोलिका दिनमा पनि फाइदा हुनु हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। विशेष अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आफूले नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि पनि राम्रो हुँदैन। श्रमपूर्वक कुनै पनि काममा समर्पित हुँदा हजुरहरूले लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गले विशेष काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष कामको मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो क्षेत्रमा विशेष तरिकाले अगाडि बढ्न सक्नुहुनेछ, आफूले लाभ लिन सक्नुहुनेछ। सुख सुविधा र आनन्द प्राप्तिका लागि हजुरहरूको मन लालायित हुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कुनै तपाईहरुले आत्तिनु पर्ने, कुनै तपाईहरुले डराउनु पर्ने अवस्था छैन।
सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। व्यक्तिगत मान सम्मानको रक्षाका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पहिलेदेखि रोकिएको अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हुन त नयाँ कामको थालनीमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। विशेष रूपमा धार्मिक र सांस्कृतिक महत्त्वको यात्रा हुन सक्ने, धार्मिक क्षेत्रमा तपाईहरुको चाहिँ चासो रहन सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। झर्को लाग्दो तपाईहरुका लागि समय चाहिँ हो हुन त, तर पनि खासै आत्तिन पर्दैन। बिर्सिसकेका आफन्त र साथीभाइसित हजुरहरूको भेटघाट हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। दाजुभाइ, इष्टमित्र अथवा भाइ बहिनी आदिले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। धन, मान र प्रतिष्ठामा पूर्ण कमी हुन सक्ने खालको समय तपाईहरुका लागि हुन चाहिँ होइन, तर घरिघरि मन विचलित हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने समय पनि रहन्छ। कर्म गरे अनुरूप भाग्य निर्माण तपाईहरुले गर्न सक्नुहुनेछ। गुमेको अथवा सापटीमा गएको धनलाई हात लगाउन सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। पहिलेदेखि आफन्त, इष्टमित्र आदिसँग कुनै पनि काममा घुलमिल हुने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तर अरूको मद्दतको आवश्यकता पर्नेछ। तपाईहरुले कुनै पनि अप्ठ्यारोमा परिरहँदा अरूको साथ लिने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। आज पहिले रोकिएको कुनै पनि घरायसी काम धन्दामा पनि, जस्तै घरायसी काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने अथवा कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूका लागि खासै नराम्रो समय चाहिँ होइन। अलि चोटपटकबाट बच्नुपर्छ आजको दिनमा। तपाईँहरूले चाहिँ बोल्दा हिँड्दा खाँदा अलि होस चाहिँ पुर्याउनु होला। जस्तै तपाईँहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। उपलब्धि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले गरेको काममा निरन्तरता मिल्नेछ, तपाईँहरूलाई सफलता पनि प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। खासै आत्तिने समय हजुरहरूका लागि होइन। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष रूपमा तपाईहरूले जस्तै आफूभन्दा अग्रज कोही वृद्ध वृद्धा घरमा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूको समर्थन अरूले सामान्य रूपमा गर्न सक्छन्, तर यति हो कि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुपर्छ। त्यहाँ चाहिँ फेरि तपाईहरूका शत्रुहरू पनि बन्न सक्नेछन्। राजनीतिक क्षेत्रमा चाहिँ धेरै होस पुर्याउनु पर्नेछ। आज तपाईहरूले जस्तै बन्द व्यापारमा हुनुहुन्छ भने ठिकठिकैको समय हो। विद्यार्थी वर्गले आजको दिनमा अध्ययनमा भन्दा फाल्टु विषयवस्तुमा तपाईहरूको ध्यान जान सक्छ, घुमफिरमा ध्यान जान सक्छ। पहेँलो रङको प्रयोग गर्नु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिन पर्ने अवस्था पनि होइन। हुन त सानातिना समस्याहरू पर्न सक्छ। सानातिना समस्यामा धेरै ठुलो आफूले आत्तिएर ए के किन हुन लाग्यो भनेर तपाईहरुले चाहिँ काममा पछि पछि सर्ने होइन कि आफूले जेसुकै होस् म अगाडि बढ्छु भन्ने भावले अगाडि बढ्नु पर्दछ। तपाईहरुले पूर्ण आफ्नो जीवनलाई निरस बनाइरहनुभन्दा सरस बनाउने प्रयास गर्नुपर्दछ। आज शरीरमा घरिघरि आलस्य पनि आउन सक्नेछ। प्रतिकूल समयले घेर्न चाहिँ घेरेको हो, तर पनि संयम रहनु तपाईहरुका लागि राम्रो हुन्छ। सही दिशामा सही बाटोमा अगाडि बढ्नुभयो भने हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज सही समाचार तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। अप्रिय तपाईहरुले समाचार सुन्न सक्ने खालको सङ्केत चाहिँ कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने हुन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। तर कामबाट चाहिँ खासै आत्तिन पर्दैन। आजको दिनमा तपाईहरूले आफ्नो जीवनमा पनि अप्रिय घटना नहोस् भन्नका लागि बिहानको शुभ समयको विचार गर्नुपर्नेछ। कुनै पनि काम गर्नु पूर्व शुभ समयमा आफू अगाडि कुनै पनि काम गर्नु पूर्व शुभ समयमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। सानो तिनो आफ्नो हेलचेक्राइले स्वास्थ्यमा असर पर्न सक्छ, खानपानमा विशेष असर पर्न सक्छ, यस्तो कुरा तपाईहरुका लागि देखिन्छ। आज कामको चाप तपाईहरुमा बढ्न सक्छ, ज्यादा थकाइ लागे जस्तो, अलिकति अल्छीपनामा वृद्धि भयो जस्तो यस्तो हुन सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। किसिम किसिमका विभिन्न समस्याहरू, चुनौतीहरू तपाईहरुको जीवनमा आइदिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। झै झगडा, मुद्दा, मामिला आदिबाट अलिक टाढा रहनुपर्छ। आजको दिनमा कहीँ आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरुको यात्रा अलिकति घातक बन्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले धेरै हतार गर्नु हुँदैन, सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। व्यक्तिगत दृष्टिकोण घरिघरि उल्टो हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईले आफूले राम्रो सोचे तापनि कतै नराम्रो हुन सक्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। त्यसैले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्ने हुन्छ। आज हिसाब किताबमा केही गडबडा हुन सक्छ। आफूले हिसाब किताबमा कहीँ न कहीँ समस्यामा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुपर्नेछ। आफूले राम्रो चाहिँ सोचे तापनि अरूले नराम्रो सोच्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर अलिकति केही अप्ठ्यारा, बाधा, व्यवधान, काममा केही असर, यस्तो अवस्था तपाईहरुका लागि रहन सक्नेछ। त्यसैले प्रवास क्षेत्रमा रहनेहरूले पनि अलि होस पुर्याउनुपर्छ। आज जिम्मेवारी वहन गर्नुपर्ने खालको समय रहन्छ। तपाईहरूले जस्तै कतै राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरू त्यसै क्षेत्रमा हुनुहुन्छ भने कहीँ अप्ठ्यारो आउन सक्छ, तपाईहरूमा पनि केही परिस्थिति चाहिँ नकारात्मक रहन सक्छ भन्ने यस्तो अवस्था तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि आज अलि विचार पुर्याउनु पर्ने खालको समय देखिन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ तपाईहरूमा केही अप्ठ्यारो पर्न सक्ने, तपाईहरूमा केही समस्या पर्न सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आज अलि होस पुर्याउनु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले ज्यादा अल्झिरहनु, एउटै काममा मात्र ज्यादा तपाईहरू चाहिँ झुम्मिरहनु त्यति राम्रो हुँदैन। अलि फरक विषयवस्तुमा अगाडि बढ्नुपर्छ। तर तपाईहरूले चाहिँ नयाँ क्षेत्रमा धेरै ठुलो लगानी चाहिँ नगर्नुहोला, यो कुरामा पनि ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सचेत र सतर्क भएर आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले धेरै उपलब्धिहरू पनि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देख्न चाहिँ देखिएको हो। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आर्थिक पक्षलाई हजुरहरूले बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हाँस खेल, भ्रमण र मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। आफूले सही ठाउँमा सही काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। कामको चाप र धनको अभावले आफू कतै निराश रहनुपर्ने अवस्था आउने समय चाहिँ होइन। केही अप्ठ्यारो परिहाले तापनि तपाईहरूले समस्याको समाधान खोज्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफू सावधानी भएर काममा अघि बढ्नु राम्रो हुनेछ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत हो। घर परिवार भित्रमा कतै मत भिन्नता बढिरहेको छ भने यसमा केही कन्ट्रोल हुन सक्छ, यसमा केही सुधार हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। रस रङ्गको चाहना हजुरहरूको पुरा हुन सक्नेछ। मनोरञ्जनको इच्छा हजुरहरूमा जागृत हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले परिस्थितिलाई विचार गरेर अगाडि बढ्नुपर्नेछ। काम धन्दा र व्यवसायको सामान्य चाप बढ्न सक्छ। काम गर्दै जाँदा पार्टनरसिपमा आफूले कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। पार्टनरसिपमा गरेको कामबाट हजुरहरूलाई हानि नै हुने खालको समय चाहिँ होइन। आज तपाईहरू प्रणय प्रसङ्गमा रमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। न्याय सम्पादनका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। विशेष दम्पति बीचमा केही राम्रो हुन सक्छ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा केही सम्बन्धमा सुधारको सङ्केत पनि देखिन्छ भने आज अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा हजुरहरूले ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। रिस राग चिडचिडेपनमा केही कन्ट्रोल हुन सक्नेछ। आज तपाईहरूलाई झर्को लाग्दो समय चाहिँ होइन। आफूले जति सरल र सहज तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। अतिथिको रूपमा सेवा र सत्कार हजुरहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। आज व्यवसायको सन्दर्भमा राम रमाइलोमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने हजुरहरूलाई पनि केही रमाउन मन लाग्न सक्छ। आज मिष्टान्न भोजन खाने तपाईहरूमा पनि विचार आउन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज हजुरहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याइदिन सक्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक समय हो भनेर भन्न मिल्छ। आज केही उपहार आदि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहँदा विशेष राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत देखिएको छ। हजुरहरू जति पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आज आफन्तको ज्यादा याद आउन सक्छ। तपाईहरूलाई नराम्रो समय चाहिँ होइन। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो समय हो भने हजुरहरूले आजको दिनमा घरायसी कामबाट पनि लाभ लिने समय देखिन्छ। तपाईहरू विद्यार्थी वर्गका लागि कुरा गर्दा नराम्रो समय छैन। तपाईहरूले पनि विशेष गुलाबी रङको प्रयोग गर्दै आफ्ना चाहिँ पठन पाठनमा ध्यान दिनुहुन्छ अथवा स्व अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्छन् भन्ने खालको सङ्केत हो। तपाईहरूलाई केही नराम्रो गर्न खोज्नेहरू, तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू आफै अप्ठ्यारोमा पर्छन्। हजुरहरूलाई काम गर्न अलिकति सहज र केही न केही राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूले आमा वा मामाको आशीर्वादले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ र मनमा आनन्दको अनुभूति पनि हजुरहरूलाई हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। घरायसी समस्या आदिलाई समाधान गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। माया प्रेमको वातावरण तपाईहरूमा केही तयार हुन सक्छ भन्ने समय पनि हो भने तर्क विवाद र झै झगडा जस्ता क्षेत्रहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आवश्यक र उपलब्धिमूलक कुनै पनि काममा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। दूरदराजको यात्राको सङ्केत तपाईहरूका लागि देखिन्छ। कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। वैदेशिक प्रयोजनका लागि गरिएका कुनै पनि कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले प्रयास गरेर अगाडि बढ्दा सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरूका लागि विशेष राम्रो हुन सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूलाई केही नराम्रो भइरहेको थियो भने तपाईहरूलाई आज राम्रो हुने हो भने आर्थिक लाभ हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। ऋण सापटी लिन दिनका लागि गरिएको प्रयासमा सफलता प्राप्त हुन सक्नेछ भने पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्नेछ। मौसमी कुनै पनि समस्याहरूले तपाईहरूलाई सताइरहेको छ भने त्यसमा केही न केही सुधारको सङ्केत पनि देखिएको छ। आफू उत्साहित बन्न सक्नुहुन्छ, आफू चाहिँ प्रतिस्पर्धी बन्न सक्नुहुनेछ। ईर्ष्या द्वेष गर्नेहरूले आजको दिनमा हार खान सक्छन् भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। केही चुनौती पन्साएर काम बनाउन हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले आर्थिक लाभका लागि विशेष अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। केही योजना बनाएर तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले पुरुषार्थ देखाएरै समाजमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरूले आजको दिनमा घरायसी कुनै पनि कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा विशेष लाभदायक समय हो। हजुरहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई प्रसन्नता मिल्न सक्दछ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज हजुरहरू पनि धैर्य धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुहोला। जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ हजुरहरूका लागि विशेष लाभदायक समय चाहिँ हो। दिनले साथ दिएको छ। आफू पनि त्यही प्रकार मेहनती भनेर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ। ईर्ष्या गर्ने, द्वेष गर्ने व्यक्तिहरूले तपाईहरू छात्र छात्रा आदिमा पनि त्यस्ता कोही छन् भने तिनीहरूले आफैले हार खान्छन्। तपाईहरूले कर्म गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा तपाईहरूका लागि नराम्रो समय होइन। आफूले तपाईहरूले पनि कतै केही लगानी गरेर अगाडि बढ्ने विचार गर्न सक्नुहुनेछ। तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ देखिएको हो। आज तपाईहरूका लागि शत्रुहरू केही कमजोर रहन सक्नेछन्। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईहरूलाई अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिने समय होइन। बौद्धिकतामा केही वृद्धि हुन सक्नेछ। पोलदेखि रोकिएका, पोलदेखि नबनेका कुनै पनि कामधन्दामा हजुरहरू सक्रिय रहनुपर्नेछ। आजको दिनमा कार्यक्षेत्रमा केही बाधा अवरोध पनि नहोला भन्न सकिन्न।
काम गर्दै जाँदा तपाईहरुलाई केही अप्ठ्यारोमा पारिदिने व्यक्तिहरू सक्रिय रहन्छन्, तपाईहरुलाई अलिकति नराम्रो गरिदिन खोज्ने व्यक्तिहरू पनि सक्रिय रहन्छन्। तर जति तपाईहरु संयमी बन्नुहुन्छ, जति हजुरहरू धैर्यवान बनेर अघि बढ्नुहुन्छ, त्यति नै तपाईहरुलाई राम्रो हुन्छ, त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा विशेष तपाईहरुलाई थोर बहुत लाभ मिल्न सक्दछ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। पाचन प्रणालीमा तपाईहरुको हेलचक्रै रहँदाखेरि अलिकति कहीँ न कहीँ स्वास्थ्य समस्या आउँछ कि भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। त्यसैले पाचन प्रणालीमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। अब तपाईहरुले चाहिँ बन्धु बान्धव, साथीभाइ, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। शिक्षा दीक्षाका लागि तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। भविष्यमा लाभ प्राप्तिका लागि हजुरहरू आफू अलि बढी ज्यादा काममा खट्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले आजको दिनमा दुःख दिन खोज्ने व्यक्तिहरूबाट अलि दूर रहेर काम गर्नु राम्रो हुनेछ। हुन त आज फाइदा उठाउन खोज्ने व्यक्तिहरू तपाईहरुको जीवनमा धेरै हुन सक्छन्। तपाईहरुमा केही चुनौतीहरू पनि आउन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। अवसरले पछ्याउन सक्ने खालको समय पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरुले जस्तै घरायसी काममा गृहिणी वर्गले रमाउन सक्नुहुनेछ। काम गर्दै जाँदा सफल बन्न सक्नुहुन्छ। तपाईहरुलाई गृहिणी वर्गले केही चाहिँ साथ दिन सक्ने सम्भावना घरमा कोही अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि रहनेछ भने सन्तति वर्गबाट पनि तपाईहरुलाई केही साथ र सहयोग मिल्न सक्छ। तर उनीहरूको स्वास्थ्यमा भने तपाईहरुले ध्यान दिनुपर्छ। सन्तति वर्गको स्वास्थ्यमा र खानपानमा चाहिँ अलि सुधार ल्याइदिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। शुभचिन्तक आदिको मार्ग निर्देशन अथवा मार्गदर्शन अवलम्बन गर्दा तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्नुपर्छ अनि सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा विशेष सक्रिय रहन सक्नुहुन्छ र यसरी अगाडि बढ्दा हजुरहरूलाई राम्रो पनि हुन सक्छ भन्ने चाहिँ समय तपाईहरुका लागि देखिन्छ। हुन त तपाईहरु कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा अथवा स्वदेशमै हुनुहुन्छ भने पनि तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूले दिगो कुनै पनि कुराहरू, कुनै पनि काम तपाईहरुले सोच्न सक्नुहुन्छ, दिगो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिएको छ। केही चुनौतीहरू पनि आउन सक्छ, चुनौतीहरूसँग जुझ्दै अगाडि बढ्नुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। तपाईहरुले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि ठिकठिकैको समय हो, खासै आत्तिहाल्नुपर्ने अवस्था पनि तपाईहरुका लागि होइन। आफूले कतै घर परिवारबाट टाढा हुनुहुन्छ भने पनि आज सकारात्मक सोच तपाईहरुको दिमागमा आउन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरुमा चाहिँ बेलुकातिर अलिकति केही खटपट पनि रहन्छ कि, बाणीमा बोली वचनमा केही अप्ठ्यारो हुन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले विशेष अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। तर आजको दिनमा बाह्य विषयवस्तुमा तपाईहरू पनि लागि पर्न सक्ने, कतै बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित हुन सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। निलो रङको प्रयोग गर्दै तपाईहरू चाहिँ अघि बढ्नुहुन्छ भनेदेखि विभिन्न समस्यामा सुधार आउनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्ने खालको समय हजुरहरूका लागि देखिन्छ। विशेष आज घरिघरि हजुरहरूको मन आत्तिन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। घर परिवार छर छिमेकमा केही असमझदारी पनि रहन सक्छ।
तर अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरू जस्तै कतै खेतीबालीतिर हुनुहुन्छ भने चाहिँ जागरुक भएर अगाडि बढ्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले कडा परिश्रम गर्नुपर्ने खालको समय पनि रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग कुनै पनि वाद विवाद परिरहेको छ भने त्यो वाद विवादलाई तपाईहरुले मिलाउन सक्ने खालको संकेत पनि देखिन्छ भने मनमा घरिघरि वैराग्य र निराशाका भाव पनि सञ्चरण हुन सक्ने खालको संकेत देखिएको छ। हजुरहरूले परिस्थितिलाई विचार गरेर काममा अगाडि बढ्नुपर्छ। झिना मसिना कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। झट्ट अरूलाई विश्वास गर्दा आफूलाई कतै अप्ठ्यारोमा अरूले पार्छन् कि अथवा आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले एउटै काममा ज्यादा समय खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष अरूले चाहिँ आफूलाई के भन्छन् कसो भन्छन् यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आफ्ना नाता गोता इष्टमित्र आदिका समस्यालाई पनि बुझ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। निर्णायक क्षमतामा समेत तपाईहरूमा केही कमी आउन सक्ने खालको समय पनि रहेको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने विशेष होसपूर्वक अगाडि बढ्नुहोला। आजको दिनमा ठुला बडा आफन्त इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरूले सघाउनु पर्ने अवस्था आउन सक्छ, तर पूर्ण जस भने पाइँदैन। अरूको हितका लागि काम पनि गरिन्छ, अरूको उद्धारार्थ खटिन्छ पनि, तर पूर्ण आफूलाई चाहिँ अरूले साथ दिन्छन् भन्न चाहिँ अलि सकिन्न। आजको दिनमा तपाईहरूले कुनै न कुनै बाधा व्यवधान अप्ठ्यारोबाट टाढा रहने प्रयास चाहिँ गर्नै पर्छ। सार्वजनिक कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूको निर्णायक मोडमा केही दुविधा उत्पन्न हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान हुनपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। पारिवारिक कुनै पनि मतभेद आदिबाट तपाईहरूले चाहिँ दूर रहने प्रयास गर्नुपर्छ। भन्नुको मतलब आज कम्ती बोल्ने प्रयास गर्नुपर्छ। कुनै पनि झैझगडा आदिमा पर्नु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू भन्दा व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने त्यहाँ हजुरहरूले भने जस्तो पूर्ण लाभ लिन अलिक गाह्रो पर्नेछ। उधारोमा केही व्यापार हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। धेरै ठुलो विश्वास तपाईहरूले गर्दै हुनुहुन्छ कसैलाई भने आफू फस्न सकिन्छ। धेरै ऋण लिने काम, दिने काम र नयाँ ठाउँमा धेरै ठुलो लगानी गर्ने काम आजको दिनमा त्यति राम्रो हुँदैन। आजको दिनमा हजुरहरूले जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा विशेष लाभ लिन सक्ने खालको संकेत तपाईहरूका लागि चाहिँ देखिन्छ। आज नजिकैका व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्नै काममा चाहिँ केही डिस्टर्ब भए तापनि अरूलाई भने तपाईहरूले मद्दत गर्न सक्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले कुनै न कुनै ज्ञान प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ, सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। खासै आत्तिने काम नगर्नुहोला। पहेँलो रङको प्रयोग गरे केही अप्ठ्यारा स्थितिहरूमा पनि बस्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हजुरहरूका लागि देखिन्छ। छर छिमेकी, इष्ट मित्र, नाता गोता आदिका काममा तपाईहरू सक्रिय रहिदिनुपर्ने अवस्था पनि आउन सक्नेछ।
आज सामाजिक र परोपकारका काममा संलग्न रहनेहरूका लागि कुरा गर्दा विशेष लाभ मिल्न सक्नेछ। परोपकारका क्षेत्रमा तपाईहरुलाई आत्मसन्तुष्टि पनि मिल्न सक्नेछ। संयमी र सचेत भएर काममा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। महत्त्वपूर्ण काममा दाजुभाइ, इष्टमित्र, नजिकैका व्यक्तिहरूले हजुरहरूलाई केही सहयोग गर्न सक्छन्, केही साथ दिन सक्छन् भन्ने खालको संकेत देखिन्छ। आज मित्रवर्गबाट तपाईहरुलाई सहयोग र सुख प्राप्त हुन सक्नेछ। पेसामा तपाईहरुले विशेष ध्यान दिनु राम्रो हुनेछ। रोजगारीका क्षेत्रमा मान सम्मान र साख हजुरहरूले जोगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूका इच्छा आकांक्षा पूर्ण हुन सक्छ, हजुरहरूले सबैलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आम्दानीमा भइरहेको कमीलाई परिपूर्ति हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू व्यापारिक र दैनिक कामहरूमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सन्तोषजनक ढङ्गले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। अर्थलाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभ हुन सक्छ भन्नुको मतलब तपाईहरूले देवालय, तीर्थ व्रत आदिको भ्रमण अथवा देवालय आदिको भ्रमण र तीर्थ व्रतका बारेमा विशेष सोच्न सक्ने खालको संकेत देखिएको छ। आज दिदी बहिनी अथवा कुल कुटुम्ब आदिबाट हजुरहरूलाई केही राम्रो हुन सक्छ, केही काममा सघाउँछन् कि भन्ने खालको संकेत देखिएको छ भने मेवा मिष्ठान्न आदिका परिकारहरू प्राप्त हुन सक्छ। आजको दिनमा तपाईहरूले अलि स्वाद ज्यादा खोज्न सक्ने खालको संकेत पनि देखिन्छ भने प्रतिष्ठायुक्त कुनै पनि काममा सक्रिय रहन पनि सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्ने एक प्रकारको संकेत पनि देखिएको छ। उचित ठाउँमा उचित तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ। नगद हजुरहरूले जुटाउन सक्नुहुनेछ भने दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले विशेष रूपमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। शत्रुहरू ज्यादा लागे तापनि प्रतिस्पर्धामा अगाडि बढ्नु नै तपाईहरूले फाइदा कमाउनु हो, विशेष फाइदा लिन सक्नु हो। आज नौलो प्रकृतिका काममा अगाडि बढ्ने विचार आउन सक्छ। नयाँ पुराना जस्तासुकै क्षेत्रमा पनि विशेष अगाडि बढिरहँदा लाभ नमिल्ने खालको समय चाहिँ होइन। आफूले काम गर्दै जाँदा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा क्रियाशील रहनुपर्छ। हजुरहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरूले उद्योगी व्यक्ति हुनुहुन्छ, पराक्रमी व्यक्ति हुनुहुन्छ, शत्रु र प्रतिस्पर्धीलाई हराउन सक्नुहुन्छ भने तपाईहरूका लागि विशेष प्रवास क्षेत्र पनि राम्रो देखिएको छ। व्यापारी वर्गका लागि कुरा गर्दा तपाईहरूका लागि पनि राम्रो समय हो भने छात्र छात्रा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले पनि विशेष रूपमा काममा अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। निलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा आत्मविश्वास तपाईहरूमा ज्यादा रहन सक्ने खालको संकेत देखिएको छ। तपाईहरूले विश्वासिलो काममा अगाडि बढ्नुपर्नेछ। हुन त आर्थिक क्षेत्रबाट तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने खालको संकेत त हो, तर धेरै ठुलो धनराशि प्राप्त गर्दै हुनुहुन्छ भने अलि सचेत र सतर्क पनि रहनुपर्नेछ। आज धन टिकाउन भने अलिक गाह्रो चाहिँ पर्छ, प्राप्त भए पनि यस्तो प्रकारको सङ्केत हो। आवश्यकता अनुरूप तपाईहरुले काममा अगाडि बढ्नुपर्ने देखिन्छ। परिवारमा कोही पाहुनाको चाहिँ आगमन हुन सक्ने अथवा तपाईहरु कतै जानुपर्ने यस्तो अवस्था पनि रहन सक्छ अथवा कसैलाई निम्तो आफूले गर्नुपर्ने अवस्था पनि रहन सक्छ। आज घर, गहना, कपडा, धातु आदिको कारोबारबाट विशेष लाभ लिन सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। घरायसी कुनै पनि परिबन्धमा तपाईहरु पर्न सक्ने खालको संकेत देखिएको छ। भान्जा भान्जी आदिको चाहनालाई तपाईहरुले पुरा गरिदिनु पर्ने आवश्यकता पनि रहन सक्नेछ। दिदीबहिनी आदिका समस्यालाई हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा विशेष तपाईहरुको खर्च हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ। केही असरहरू तपाईहरुमा छ भने त्यो असर पनि बिस्तारै हट्दै जान्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनु पर्छ। आज आफूले के बोल्दैछु भन्ने कुरामा ध्यान दिनु होला, होइन भने एउटै कुरालाई एउटै बोलीलाई पक्रिएर अरूले तपाईहरुलाई चाहिँ केही अप्ठ्यारोमा पारिदिन सक्ने, अरूले तपाईहरुलाई समस्यामा बनाइदिन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिनु नै हजुरहरूका लागि फाइदा हुनु हो। जोगिएर काममा अगाडि बढ्नुहोला, मेहनती भनेर अगाडि बढ्नुहोला। भविष्यमा नाम र प्रतिष्ठा तपाईहरुलाई सामान्य रूपमा प्राप्त पनि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइन्छ, त्यसैले शुभचिन्तकहरूको भावनालाई वास्ता गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ बिस्तार बिस्तार भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले अलि गोप्य तरिकाले काममा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले घरायसी काम धन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनु पर्ला। गृहिणी वर्गले तपाईहरुले व्यस्त रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज घिउ कलरको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरुमा भइपरि आएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। हजुरहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरु त्यसै क्षेत्रमा हुनुहुन्छ भने आज अलि बढी ज्यादा व्यस्त रहनुपर्छ। बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुपर्छ। तपाईहरुलाई कसैले चाहिँ धन रुपैयाँ पैसा आदि माग्न सक्ने यस्तो अवस्था पनि रहनेछ। आज धेरै ठुल्ठुलो कारोबार धन रुपैयाँ पैसाहरू लिँदै हुनुहुन्छ दिँदै हुनुहुन्छ भने पनि सतर्क रहनुहोला। वर्ष केही दिन केही समय पर्खनु राम्रो हुनेछ भने नयाँ कामको थालनी गर्नका लागि केही दिन पर्खिनु नै हजुरहरूका लागि फाइदा हुनु हो। यो कुरामा पनि हजुरहरूले ध्यान दिनुहोला। आजको दिनमा विशेष रूपमा तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। घरिघरि तपाईहरूमा पनि नकारात्मक विचार आउन सक्छ, यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका लागि ठिक ठिकैको मात्र समय हो। आज तपाईहरूले पनि अलि अरूको भावना बुझ्ने प्रयास गर्नुपर्नेछ। जति पनि हजुरहरू हो राजनीति क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले अलि सतर्क रहनुपर्ने खालको दिन हो। घिउ कलरको प्रयोग तपाईहरूले पनि गर्नै पर्छ। विशेष विद्यार्थीवर्गले आजको दिनमा अध्ययनमा अगाडि बढ्दै गर्दाखेरि कता कता अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ। आज अल्छी भनिरहनु पनि हुन चाहिँ हुँदैन। तपाईहरूले घिउ कलरको प्रयोग गर्नुभयो भने चाहिँ त्यसमा केही न्यूनीकरण पनि हुन्छ अल्छीपनामा, नभए तपाईहरूले अलि भन्ने जस्तो पनि नहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।